र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर छु तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोग, मावि, निमावि र प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुतीकरण गर्ने ध्येयले हामीले तपाईलाई निरन्तर रूपमा क्वेसन आन्सर सेसनमा जोडिरहेका छौँ। र आजको क्वेसन आन्सर सेसन भने हिजो हामीले साप्ताहिक रूपमा सञ्चालन गर्ने एक सेट प्रश्नहरूबाट शिक्षा खण्डको फिडब्याक सेसनमा तपाई समक्ष हाजिर भएको छु। तपाईहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ सबैजना साथीहरूले एकचोटि चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। हिजोको परीक्षा को को साथीहरूले दिनुभयो एकचोटि लेखिदिनुहोस् त कमेन्ट सेक्सनमा। हिजोको परीक्षा को को साथीहरूले दिनुभयो अनि कतिवटा प्रश्नको चाहिँ उत्तर चाहिँ सही जवाफ दिनुभयो, तपाईलाई के लाग्छ ल लेख्नुहोस् त एकचोटि। नमस्ते हजुर, नमस्ते नमस्ते कल्पनाजी, स्वागत छ। महोत्तरीदेखि भन्दै हुनुहुन्छ। अरू साथीहरू पनि जोडिने क्रम जारी छ साथीहरू। सो अब मैले तपाईलाई भनिरहनु परेन, तपाईले आफैले कुराकानी बुझ्नुहुन्छ। तपाईले आफ्नो हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिसक्नुभयो, आफ्नै वालमा पनि सेयर गर्नुभयो भने तपाईको यो लामो समयसम्म चाहिँ यो भिडियो सुरक्षित रहन्छ है। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूले सेयर गर्नु भएको छैन एक चरण चाहिँ सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा ओके सेयर गरिदिनु होला। निरुजी नमस्ते, स्वागत छ, स्वागत छ है त। साथीहरू जोडिने क्रम जारी छ। सो मैले तपाईँलाई अनुरोध गरेँ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा फटाफट एक चरण चाहिँ सेयर गरिदिनु होला साथीहरू। के छ तपाईँहरूको खबर खाबर एकचोटि मलाई सुनाउनुहोस् त सबैजना साथीहरूले। सन्चै हुनुहुन्छ सबैजना साथीहरू? हिजोको परीक्षा दिनुभयो, हिजोको परीक्षा दिनुभयो, कस्तो गर्नुभयो ल भन्नुहोस् त। ल okay, good evening, good evening, नमस्ते नमस्ते उमेश सर, स्वागत छ यहाँलाई पनि। ल एक चरण सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा फटाफट फटाफट सेयर चाहिँ मारिदिनु होला है त। सेयर चाहिँ मारिदिनु होला विभिन्न ग्रुपमा पेजमा। ओके नमस्ते नमस्ते केशव सर, स्वागत छ, स्वागत छ यहाँलाई पनि। ल एक मिनट सबैजना साथीहरूलाई मैले यो भिडियो सेयर गर्ने समय छुट्याएँ है त। सबैजना साथीहरूले भिडियो सेयर गरिदिनु होला, त्यसपछि हामी आजको यो क्वेसन आन्सर सेसनलाई अगाडि बढाउँछौँ है साथीहरू। ओके ल फटाफट फटाफट सेयर हानिदिनुहोस् त सबैजना साथीहरूले। सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा फटाफट सेयर हानिदिनु होला है त। ल नमस्ते कपिल वस्तुबाट भन्दै हुनुहुन्छ केशव सरले, स्वागत छ यहाँलाई। नमस्ते सबिनाजी, स्वागत छ, नमस्ते नमस्ते। ल काठमाडौँबाट हेर्दैछु भन्दै हुनुहुन्छ। तपाईँहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। ओके ल ल साथीहरू ल ठिक छ, welcome welcome, स्वागत छ, स्वागत छ साथीहरू। ल सबैजना साथीहरूले है विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला, सेयर गरिदिनु होला, त्यसपछि हामी सुरु गर्छौँ है साथीहरू। ल भोजपुरबाट जोडिनु भएको छ, सिन्धुपाल्चोकबाट चन्दाजी आइसक्नु भएको छ होइन। साथीहरू जोडिने क्रम जारी छ। जो जो साथीहरू उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजना साथीहरू रेडी हुनुहुन्छ एकचोटि कमेन्ट सेक्सनमा रेडी हुने साथीहरूले रेडी लेख्नुहोस् त, रेडी लेख्नुहोस् त, त्यसपछि will start है त। रेडी लेख्नु होला, त्यसपछि हामी सुरु गर्छौँ। जो जो साथीहरू जोडिनु भएको छ कमेन्ट सेक्सनमा एकचोटि सबैजना साथीहरूले रेडी लेखिदिनु होला, then will start our session है त। ल नमस्ते हजुर, नमस्ते मातृकाजी, स्वागत छ। विमलाजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। विमला बेलबासेजी, ओके चन्दाजी, केशवजी, साथीहरू जोडिने क्रम जारी छ। यहाँहरूलाई मैले अनुरोध गरेँ साथीहरू तपाईँले चाहिँ हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, then will start. त्यसपछि हामी सुरु गरिहाल्नुपर्छ है त। ल, को को साथीहरूले सेयर गर्नुभयो लेख्नु त एकचोटि कमेन्ट सेक्सनमा। रेडी हुनुहुन्छ होइन त रिनाजी, कोपिलाजी रेडी हुनुहुन्छ? ओके, ल ल, नमस्ते मन्जुजी, नमस्ते नमस्ते। ओके, ल ल, देबुजी रेडी हुनुहुन्छ होइन त? ओके, let's start साथीहरू। हिजोको प्रश्नमा हामीले तपाईँलाई 29औं नम्बरमा सोधेको प्रश्न, जुन आजको लागि पहिलो प्रश्न हुनेछ साथीहरू, यो प्रश्न ध्यान दिएर पढ्नु होला र यसको सही जवाफ के लाग्छ तपाईँले कमेन्ट सेक्सनमा लेख्नु होला है त। समावेशी शिक्षा कुन वर्गप्रति लक्षित छ? समावेशी शिक्षा कुन वर्गप्रति लक्षित छ? अप्सन ए, शिक्षाको मूलधारबाट वञ्चित रहेका र शिक्षालयमा आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिलाई विभेदरहित तरिकाले दिइने शिक्षा। अप्सन बी, विभिन्न कारणले शिक्षाबाट वञ्चित भएका मानिसलाई दिइने शिक्षा। अप्सन सी, सिकारुको रुचि, क्षमता, आवश्यकता अनुसार विभेदरहित वातावरणमा दिइने शिक्षा। एन्ड अप्सन डी, शिक्षाको मूलधारबाट वञ्चित भएका बालबालिकाहरूलाई विभेदरहित तरिकाले दिइने शिक्षा। ल भन्नुहोस् त साथीहरू, यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? ल, अप्सन ए लगाउनु भएको छ, अप्सन डी लगाउनु भएको छ। ठिक छ, ठिक छ दिपाजी, welcome welcome, स्वागत छ, ठिकै छ है। ल, अप्सन सी लगाउने साथीहरू पनि हुनुहुन्छ। सबैजना साथीहरूले फटाफट आफ्नो मत जाहेर गर्नु होला है त। 29औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले ल अप्सन ए, अप्सन सी, पूजनजीले सी लगाउनु भयो, मन्जुले सी लगाउनु भएको छ, मनिषाको ए आयो होइन, देवुले डी लगाउनु भयो, कल्पनाले डी भन्नुभयो। ल लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त साथीहरू। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले लेखिदिनु होला। हो, यस। ल, अब तपाईँले कुराकानी बुझ्नु पर्यो साथीहरू, केही साथीहरूको चाहिँ बिग्रिएको पनि छ। जस्तो अप्सन ए लगाउने साथीहरू याद गर्नु होला, याद गर्नु होला, यो शिक्षालयमा अथवा विद्यालयमा आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिलाई प्रदान गर्ने शिक्षा भनेको समावेशी शिक्षा होइन, त्यसलाई हामी वैकल्पिक शिक्षा भन्छौँ है। शिक्षालयमा आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिलाई प्रदान गर्ने शिक्षा भनेको कस्तो शिक्षा हो? वैकल्पिक शिक्षा हो, वैकल्पिक शिक्षा हो। सो अप्सन ए होइन है। अब विभिन्न कारणले शिक्षाबाट वञ्चित भएका मानिसलाई दिइने शिक्षा, यो पनि त्यति धेरै क्लियर भएन। सिकारुको रुचि, क्षमता, आवश्यकता, यो त हुने कुरै भएन। यसको right answer option D, option D. ल हेर्नुहोस् त, शिक्षाको मूलधारबाट वञ्चित भएका बालबालिकालाई विभेदरहित तरिकाले दिइने शिक्षा, अप्सन डी यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो ल भन्नुहोस् त? कतिजना साथीहरूले सही जवाफ दिनुभयो लेख्नुहोस् त कमेन्टमा, फटाफट फटाफट लेख्नुहोस् त ल। ल मिल्ने साथीहरूले मी भनेर लेख्नुहोस् त कमेन्ट सेक्सनमा साथीहरू, मिल्ने साथीहरूले मी भनेर लेख्नुहोस् त, मिल्ने साथीहरूले मी भनेर लेख्नु न। मिल्यो होइन त सबिनाजी? अरू साथीहरूको, अरू साथीहरूको? ओके, ल अब त्यसो भने म जान्छु नेक्स्ट नम्बरको क्वेसनमा, क्वेसन नम्बर 30। ल हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 30। तपाईँलाई क्वेसन नम्बर 30 मा यस्तो प्रश्न सोधेको थियो, प्रश्न ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 30 साथीहरू, ल ल हेर्नुहोस् है। कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? ल, कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए प्रगतिशील कार्य, अप्सन बी व्यक्तिगत कार्य, अप्सन सी तटस्थ कार्य एन्ड अप्सन डी सामाजिक कार्य। 30औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल साथीहरू, 30औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। एकदमै एक्टिभ भएर लेखिदिनु होला। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर पनि गरिदिनु होला है साथीहरू। जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला है साथीहरू। ल हेर्नुहोस् त, मैले तपाईँलाई 30औं नम्बरको प्रश्न राखेँ। आजको यो दोस्रो नम्बरको प्रश्न पनि हो, दोस्रो नम्बरको प्रश्न पनि हो साथीहरू। फटाफट लेख्नुहोस् त। डी 100% भन्नुभएको छ, बी लेख्ने साथीहरू पनि हुनुहुन्छ। ल ल, डी र बी बाहेक अरू आएन साथीहरू। केमा लक गरौँ ल भन्नुहोस्? डी र बीमा केमा लक गरौँ ल भन्नुहोस् त, हजुरहरूलाई के लाग्छ? ल बी भन्ने साथीहरूको बाहुल्यता देखिरहेको छु है। तपाईँलाई के लाग्छ भन्नुहोस् त, यसको राइट आन्सर के हो? हो ल, अब हजुरहरूले नोटिस गर्नुपर्ने कुराकानी के हो साथीहरू भने यसको राइट आन्सर भनेको चाहिँ हेर्नुहोस् त, व्यक्तिमा नैतिकताको विकास भन्ने कुरा व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। व्यक्तिमा नैतिकताको, कसमा? व्यक्तिमा नैतिकताको विकास भनेपछि व्यक्तिगत कार्य। तर तपाईँलाई यदि चरित्रको पनि कुरा जोड्यो भने, चरित्र र नैतिकताको विकासको कुराकानी गर्यो भने चाहिँ फेरि यो चरित्र भन्ने चिज चाहिँ समाजले निर्धारण गर्ने चिज हो क्या साथीहरू। चरित्र भन्ने चिज चाहिँ कसले निर्धारण गर्ने हो? समाजले निर्धारण गर्ने हो है, समाजले निर्धारण गर्ने हो। चरित्र र नैतिकताको विकास भन्यो भने चाहिँ फेरि यो कुन कार्य अन्तर्गत जान्छ? सामाजिक कार्य अन्तर्गत जान्छ है। यदि हजुरलाई नैतिकताको विकास मात्रै भन्यो, नैतिकताको विकास मात्रै भन्यो, व्यक्तिगत कार्य है। खाता खुल्यो होइन त मनोज सर? ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन, बधाई छ, बधाई छ साथीहरू। म अगाडि बढ्छु, नेक्स्ट नम्बरको प्रश्नमा जान्छु, क्वेसन नम्बर 31। ल हेर्नुहोस् त, क्वेसन नम्बर 31, सिकारुको वैयक्तिक भिन्नताको पहिचान सिकाई मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? ल लेख्नुहोस् त, सिकारुको वैयक्तिक भिन्नताको पहिचान सिकाई मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए सिकाई प्रक्रियाको पहिचान, अप्सन बी शिक्षण विधिको पहिचान, अप्सन सी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, अप्सन डी सिकारुको पहिचान। ल लेख्नुहोस् त, 31औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। नमस्ते साथीहरू, नमस्ते। आज दिन राम्रो छैन भन्दै हुनुहुन्छ, किन राम्रो छैन केशव सर? बिग्रेको भएर? बिग्रेको भएर हो। ल लेख्नुहोस् त, 31औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले लेखिदिनुहोस् त, 31औं नम्बरको प्रश्नको राइट आन्सर। ल फटाफट फटाफट लेखिदिनु होला है। सिकारुको वैयक्तिक भिन्नताको पहिचान सिकाई मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ भन्ने मेरो प्रश्न हो। ल अब यसमा पनि साथीहरू कन्फ्युजन हुनुभयो जस्तो लाग्यो। अहिले कसको कुराकानी गरेको छ हेर्नु न, कसको कुराकानी गरेको छ हेर्नु त। सिकारुको वैयक्तिक भिन्नताको पहिचान भन्यो क्या, कसको? सिकारुको। भनेपछि त ओभियसली सिकारुको पहिचान अप्सन डी भइहाल्यो। तपाईँले अन्त मन डुलाउनु पर्ने कुरो के छ र साथीहरू? सिकारुको वैयक्तिक भिन्नताको पहिचान भनेको सिकारुको पहिचान केही छ र कुराकानी? केही छ र कुराकानी? छैन नि हैन। अप्सन डी यसको राइट आन्सर, अप्सन डी यसको राइट आन्सर। अप्सन डी लगाउनु भएको थियो साथीहरू? अप्सन डी लगाउनु भएको थियो? कतिजना साथीहरू लगाउनु भएको थियो अप्सन डी भन्नुहोस् त? अप्सन डी लगाउने साथीहरू को को हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो? ल बधाई छ, ल कङ्ग्रेचुलेसन साथीहरू, बधाई छ, बधाई छ। अब हामी अगाडि जान्छौँ है, अब हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ। 32औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, 32औं नम्बरको प्रश्न ल हेर्नुहोस्। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट हो।
बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट हो। अप्सन ए विशेष विद्यालय, अप्सन बी समावेशी विद्यालय, अप्सन सी बालमैत्री विद्यालय, अप्सन डी नमुना विद्यालय। ल, क्वेसन नम्बर 32 को राइट आन्सर हजुरहरूलाई के लाग्छ? साथीहरूले चाहिँ फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। क्वेसन नम्बर 32 साथीहरू, ल त, ल उत्तर सहीको सङ्ख्या 3 पुग्यो है भन्नुभएको छ, कङ्ग्रेचुलेसन। नवीनाजी welcome छ, स्वागत छ, नमस्ते नमस्ते नमस्ते। साथीहरू जोडिँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ स्वागत गरेँ साथीहरू। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला है साथीहरू, विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ गरिदिनु होला। मैले तपाईँलाई 32औं नम्बरको प्रश्न राखेको छु। 32औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। ल, 32औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा लेख्नु होला है त सबैजना साथीहरूले। हो, ल हेर्नुहोस् त, ल 32औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो सबैजना साथीहरूले लेख्नुहोस् त। र जो जो साथीहरू चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ, फेसबुक पेजमा जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गर्नुहोला। नमस्कार गुरु, आरामै हो भन्दै हुनुहुन्छ, ठिक छ हजुर नवीनाजी, राम्रो छ। 32औं नम्बरको हेर्नुहोस् त, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय कुन हो भन्दा यसको आन्सर अरू केही हुन सक्यो र साथीहरू? ओबियसली बालमैत्री विद्यालय। कसले भनेको यो चिज? कसले भनेको यो चिज? यही बालमैत्री विद्यालय, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले भनेको कुराकानी हैन। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई चाहिँ के भन्छ भनेर भनेका छन्? बालमैत्री विद्यालय भन्छ, हैन त? ल ओके, ल अगाडि बढौँ। ल हेर्नुहोस् है, अगाडि बढौँ साथीहरू। 33औं नम्बरको प्रश्न राख्छु, प्रश्न राम्रोसँग हेर्नु होला। सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो है त? सर स्वागत खै मलाई भन्दै हुनुहुन्छ सपनाजीले, हजुरलाई स्वागत छ, हजुर स्वागत छ। ल ओके, ल हेर्नुहोस् त, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन बी सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन सी आसुबेलको सिकाइ सिद्धान्त, अनि अप्सन डी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। ल लेख्नुहोस् त, क्वेसन नम्बर 33 को राइट आन्सर हजुरलाई के लाग्यो? क्वेसन नम्बर 33 को राइट आन्सर हजुरलाई के लाग्यो? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नु होला है त। ल अप्सन डी लेख्ने साथीहरूको चाहिँ बहुमत आइरहेछ है, बहुमत चाहिँ अप्सन डीमा छ। हेरौँ अब यसको राइट आन्सर के हुँदो रहेछ। अप्सन ए लगाउने साथीहरू पनि देखिरहेको छु है, अप्सन ए पनि लगाउनु भएको छ पूजनजीले, स्मिताजीले, चन्दाजीले, अप्सन ए लगाउने साथीहरू पनि हुनुहुन्छ। तर साथीहरू यसको राइट आन्सर भनेको अप्सन डी नै हो, अप्सन डी नै हो, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अथवा यसलाई हामी कार्यपरक सिकाइ सिद्धान्त पनि भन्छौँ। कार्यपरक सिकाइ सिद्धान्त है, कार्यपरक सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको रे? बीएफले, हैन त? कसले? बीएफले। बीएफ भनेको बोयफ्रेन्ड हो त? होइन, बीएफ भनेको स्किनर है। बीएफ स्किनरले चाहिँ यो मुसोमाथिको प्रयोग गरेका थिए, हैन? मुसोमाथिको प्रयोग गरेका थिए। यसलाई हामी चाहिँ पहिला प्रतिक्रिया र त्यो प्रतिक्रियाका आधारमा चाहिँ सिकारुले देखाएको प्रतिक्रियाका आधारमा पुनर्बल प्रदान गर्ने कुरामा जोड दिन्छौँ है। प्रतिक्रियाका आधारमा के प्रदान गर्ने? पुनर्बल प्रदान गर्ने। त्यही भएर पहिला को सक्रिय हुनु पर्यो? सिकारु आफै चाहिँ सक्रिय भएर विभिन्न प्रतिक्रियाहरू देखाउनु पर्यो र उनले देखाएको सही प्रतिक्रियालाई मात्रै हामी के गर्छौँ? सकारात्मक पुनर्बल प्रदान गर्छौँ। त्यस कारणले गर्दा सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो भन्दा अप्सन डी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन यसको राइट आन्सर। ठिक छ? हो, काम गर्न पर्यो, पहिला काम अनि माम भन्ने सिकाइ सिद्धान्त हो क्या यो। फर्स्टमा काम अनि माम, फर्स्टमा काम अनि माम भन्ने सिकाइ सिद्धान्त हो। हजुरहरूले यसरी बुझ्दैन। ल ल, क्वेसन नम्बर 34 हेर्नुहोस् त अब। 34, विद्यालयले पढाइका अलावा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्नेको मुख्य कारण कुन हो? अप्सन ए पाठ्यक्रमको निर्दिष्ट उद्देश्य पुरा गर्न, अप्सन बी विद्यार्थीको शारीरिक विकास गर्न, अप्सन सी विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गर्न, अप्सन डी विद्यार्थीको मानसिक विकास गराउन। क्वेसन नम्बर 34 को राइट आन्सर हजुरलाई के लाग्यो? सबैजना साथीहरूले क्वेसन नम्बर 34 को सही जवाफ दिनुहोला है त। ल नमस्ते नमस्ते, ल स्वागत छ साथीहरू। क्वेसन नम्बर 34 मैले तपाईँलाई स्क्रिनमा देखाइसकेको छु, यसको राइट आन्सर तपाईँलाई के लाग्यो लेख्नु होला है त। क्वेसन नम्बर 34 को राइट आन्सर साथीहरू। ल ल भन्नु त, अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ, अप्सन डी लगाउने साथीहरू पनि देखिरहेको छु, बी पनि लगाइरहनु भएको छ। केमा लक गरौँ यसमा? ल भन्नुहोस् त, फाइनल चाहिँ केमा हानौँ? ल भन्नुहोस् त क्वेसन नम्बर 34 लाई। सीमा हो, स्योर हुनुहुन्छ? हो, ओभियसली साथीहरू। ल हेर्नुहोस् है त, यो अतिरिक्त क्रियाकलाप आउने बित्तिकै अतिरिक्त क्रियाकलाप इसिए भन्छौँ नि हामी, इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिज, पढाइभन्दा एक्स्ट्रा के, पढाइ मात्रै होइन, हामी खेलकुद, सङ्गीत, मनोरञ्जन, दुनियाँ चिज पढाइ बाहेकका क्रियाकलाप विद्यालयमा सञ्चालन गर्ने। किन त भन्दा यस, किन त भन्दा यो चाहिँ के का लागि भन्दा विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन, विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन है त। ल ओके, शिक्षा मिस स्वागत छ यहाँलाई पनि, स्वागत छ शिक्षा मिस। ल ओके, भर्खरै आएँ भन्दै हुनुहुन्छ, लेट कमर पर्नु भएको छ होइन। ल अप्सन सी यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो अप्सन सी? मिलिरहेछ होइन त? ओके, म जान्छु अगाडि 35औं नम्बरको प्रश्नमा। 35औं नम्बरको प्रश्न हेर्नु होला है त। ल साथीहरू, विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ? विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ? अप्सन ए पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी नेपाल सरकार, अप्सन डी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। ल लेख्नुहोस् त। ल साथीहरू फटाफट फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ? ओके, क्वेसन नम्बर 35 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा लेख्नु होला है त। हो, ओभियसली साथीहरू, विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्दा यो चाहिँ यो पाठ्यक्रम विकास केन्द्र भन्न पाइएन। पाठ्यक्रम विकास केन्द्रले त त्यो पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्ने मात्रै हो, निर्माण गर्ने मात्रै हो है। त्यसको स्वीकृति चाहिँ कसले गर्नुपर्छ? नेपाल सरकार। नेपाल सरकार भने को त भन्दा मन्त्री स्तरीय निर्णय हुनु पर्यो, मन्त्री परिषदको निर्णय हुनु पर्यो हैन। मन्त्री स्तरीय के हुनु पर्यो? निर्णय हुनु पर्यो, मन्त्री स्तरीय निर्णय हुनु पर्यो है।
अप्सन सी नै यसको राइट आन्सर हो। यो त नमिलाउने कोही साथीहरू हुनुहुन्छ र? नमिलाउने साथीहरू कोही हुनुहुन्छ र? नेपाल सरकार नमिल्ने साथीहरू कोही हुनुहुन्छ र? I don't think so, I don't think so. ल अगाडि जाउँ, क्वेसन नम्बर 36 मा जाउँ। ल हेर्नुहोस्, एकदम मिठो मिठो प्रश्न आयो साथीहरू। यस्तो प्रश्न चाहिँ परीक्षामा सोध्न सक्छ। विद्यार्थीको तह, उमेर, कक्षा र सक्षमता तय गरिएको शैक्षिक विषयवस्तुको दायरालाई के भनिन्छ? विद्यार्थीको तह, उमेर, कक्षा र सक्षमता तय गरिएको शैक्षिक विषयवस्तुको दायरा नै डट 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 हो। शैक्षिक विषयवस्तुको दायरा नै डट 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 हो। अप्सन ए पाठ्यक्रमको विषयवस्तु, अप्सन बी पाठ्यक्रमको क्षेत्र, अप्सन सी पाठ्यक्रमको विकास, अप्सन डी पाठ्यक्रमको क्रम। ल लेख्नुहोस् त साथीहरू, क्वेसन नम्बर 36 को राइट आन्सर। ल क्वेसन नम्बर 36 को राइट आन्सर सबैजना साथीहरूले लेख्नु होला। विद्यार्थीको तह, उमेर, कक्षा र सक्षमता तय गरिएको शैक्षिक विषयवस्तुको दायरा नै डट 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 हो। के हो त? ल भन्नुहोस् त। हो ल यस, यो विषयवस्तुको दायरा भन्ने बित्तिकै तपाईँले भुल्नु भएन। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने क्षेत्र हो क्या, स्कोप हो है। पाठ्यक्रमको क्षेत्र भन्यो भने विषयवस्तुको गहनता है, विषयवस्तुको गहनता अथवा विषयवस्तुको व्यापकता अथवा विषयवस्तुको दायरा अथवा विषयवस्तुको गहिराई, डेप्थनेस, विषयवस्तुको गहिराई अथवा विषयवस्तुको फैलावट, विषयवस्तुको फैलावट हो। यस्ता यस्ता चिज चाहिँ के अन्तर्गत पर्छन् साथीहरू? पाठ्यक्रमको क्षेत्र अन्तर्गत पर्दछन्। सो अप्सन बी यसको राइट आन्सर हो है त। ल हो, यस दायरा भन्ने बित्तिकै यो हजुरले के बुझ्नु पर्यो? दायरा भन्ने बित्तिकै क्षेत्र बुझ्नु पर्यो है त। हो, दायरा भन्ने बित्तिकै क्षेत्र बुझ्नु पर्यो साथीहरू। अगाडि जान्छु म, 37औं नम्बरको प्रश्न हेर्नुहोस्। ल 37औं नम्बरको प्रश्न, यो त झन् एकचोटि इक्जाममा सोधिसकेको प्रश्न हो साथीहरू, यो परीक्षामा सोधिसकेको प्रश्न हो। वर्तमान परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम तलका मध्ये कुन हो? Option A internet, option B पुस्तकालय, अप्सन सी तालिम, अप्सन डी फेसबुक सञ्जाल। ल क्वेसन नम्बर 37 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले लेख्नु होला। सो प्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम तलका मध्ये कुन हो? सो प्रयत्नमा आधारित सिकाइ गर्न, हेर्नुहोस् है, आफ्नो प्रयासमा आफैले सिक्ने भनेको सो प्रयत्नमा आधारित सिकाइ भनेको, आफ्नो प्रयासमा आफै सिक्ने भनेको। वर्तमान परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम तलका मध्ये कुन हो? इन्टरनेट, पुस्तकालय, तालिम, फेसबुक सञ्जाल। खै त खै, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, अल्छी नबनिकन लेख्नु है सबैजना साथीहरूले, फटाफट लेख्नु होला। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नै वालमा सेयर गरेर सुरक्षित राख्नु होला है। आफ्नो वालमा सेयर गर्नु, सुरक्षित राख्नु है साथीहरू। त्यो भयो भने तपाईँले पछि पनि दोहोऱ्याएर हेर्न मिल्छ। बुझ्नुभयो नि कुराकानी? कुराकानी बुझेको हो नि? खै त बुझ्यौँ भनेको, बुझ्नु भएको छ नि? ल हो, के हो रे साथीहरू यसको राइट आन्सर के हो रे? राइट आन्सर के हो रे? गुड। वर्तमान परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम कुन हो भन्दा इन्टरनेट। यो इन्टरनेट भइसकेपछि त फेसबुक सञ्जालका कुरा त यसै आइहाल्छ नि हैन। तालिम किन चाहियो? आफैले आफैले सिक्ने कुरामा तालिम भन्ने बित्तिकै त अरूले सिकाउने भन्ने भइगयो है। र यो वर्तमान परिवेश भनेको कारणले गर्दा पुस्तकालय भन्दा बढी हामी केमा मत दिनुपर्ने हुन्छ? इन्टरनेटमा मत दिनुपर्ने हुन्छ। अप्सन ए यसको राइट आन्सर। ठिक छ।
अप्सन ए यसको राइट आन्सर हो। मिलाउनु भयो? इन्टरनेट यसको राइट आन्सर हो। मिल्यो साथीहरू? ल लेख्नुहोस् त, हिसाब किताब मिल्यो गयो? अरू साथीहरूको के के भयो ल लेख्नुहोस् त अरू साथीहरूले फटाफट। अरू साथीहरूको धारणा के हो? मिलिरहेछ? ल नमस्ते नमस्ते नमस्ते, स्वागत छ। नमस्ते साथीहरू। ओके, ल ल ल अगाडि बढौँ है त, अगाडि बढौँ। म जान्छु क्वेसन नम्बर 38। ल हेर्नुहोस् त क्वेसन नम्बर 38, विद्यालयलाई सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति लिएको दस्तावेज तलका मध्ये कुन हो? अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अप्सन बी 15औं आवधिक योजना, अप्सन सी शिक्षा ऐन 2028, अप्सन डी राष्ट्रिय शिक्षा नीति 2076। ल लेख्नुहोस् त साथीहरू, विद्यालयलाई सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति लिएको दस्तावेज तलका मध्ये कुन हो? के छ साथीहरू, को को हुनुहुन्छ क्रिकेट लभर? के हुँदैछ यता क्रिकेटतिरको हल्लीचल्ली भन्नुहोस् त मलाई, के भइरहेछ आजको? ल 17-5, 5 विकेट, 160, ल ठिकै छ। 25 balls in 13, 25 runs in 13 balls होइन त, ठिकै छ। ल अझ घट्न भइसक्यो। ल रमाइलो भइरहेछ जस्तो है। को को हुनुहुन्छ क्रिकेट लभरहरू हुनुहुन्छ यतातिर पनि? ल ओके। ल 38औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेख्नुहोस् त सबैजना साथीहरूले, 38औं नम्बरको प्रश्नको राइट आन्सर। हो गुड, कस्तो राम्रो। ल हेर्नु त, तपाईँले बुझ्न पर्यो यो सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति चाहिँ यो राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको छ है। राष्ट्रिय शिक्षा नीति 2076 तपाईँलाई थाहा छ, यो चाहिँ नेपालको चाहिँ शिक्षा नीतिहरूमध्ये हाल कार्यान्वयनमा रहेको शिक्षा नीति यही राष्ट्रिय शिक्षा नीति 2076 हो। राष्ट्रिय शिक्षा नीति 2076 हो। यो चाहिँ 2076 कार्तिकको 18 गते चाहिँ जारी भएको हो है। 2076 कार्तिकको 18 गते चाहिँ जारी भएको हो। ओके, अप्सन डी जो जो साथीहरूले लगाउनु भएको छ तपाईँको आन्सर सही हुन पुगेको छ, कङ्ग्रेचुलेसन है त। ल कङ्ग्रेचुलेसन, बधाई छ। कतिजना साथीहरूको मिल्यो ल भन्नुहोस् त। कमलाजी नमस्ते, स्वागत छ। ओके पदम सर welcome यहाँलाई पनि है। म जान्छु क्वेसन नम्बर 39। ल हेर्नु होला क्वेसन नम्बर 39 साथीहरू, क्वेसन नम्बर 39, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षणलाई रुचिकर बनाउनु, अप्सन बी मूर्त धारणाको विकास गर्नु, अप्सन सी समयको सदुपयोग गर्नु, अप्सन डी ध्यानाकर्षण गर्नु। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो है साथीहरू। क्वेसन नम्बर 39, क्वेसन नम्बर 39, यसको राइट आन्सर हजुरलाई के लाग्छ? ल मेरो नि मिल्यो सर भन्नुभएको छ, कङ्ग्रेचुलेसन सुमित्राजी, कल्पनाजी, ल यहाँहरूलाई बधाई छ है। ल साथीहरू क्वेसन नम्बर 39 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। 39 को प्रश्नको राइट आन्सर, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? किन शिक्षण सामग्री प्रयोग गर्ने साथीहरू है? यसो खल्तीमा हात हालेर गएर पढाउँदा हुँदैन भन्ने मेरो प्रश्न है त। ल लेख्नुहोस् त फटाफट फटाफट साथीहरू, सबैजना साथीहरूले फटाफट फटाफट सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। सबैजना साथीहरूले 49 को बी, 49 को बी भन्नुभयो, 39 क्वेसन राखेको छु त मैले। स्योर हुनुहुन्छ? स्योर हुनुहुन्छ? अप्सन बी हो। बी 100% भन्ने साथीहरू एकचोटि हात उठाउनु त। बी 100% भन्ने साथीहरूले हात उठाउनु त। ओके, ओबियसली क्वेसन नम्बर 39 को राइट आन्सर भनेको के नै हो साथीहरू? यस, क्वेसन नम्बर 39 को राइट आन्सर भनेको ल यस, यसको राइट आन्सर भनेको के नै हो साथीहरू? यसको राइट आन्सर मूर्त धारणाको विकास गर्नु है। यो शिक्षण सामग्रीको प्रस्तुत गर्ने भनेको सामग्री किन प्रयोग गर्ने भन्दा बालबालिकाहरूले कुनै विषयवस्तुलाई चाहिँ त्यो ठोस वस्तुकै आधारमा बुझुन् हैन भनेर चाहिँ मूर्त धारणाको विकास गर्न है। सामग्री प्रस्तुत गर्दैमा रुचिकर होला भन्ने के छ र? समयको सदुपयोग गर्ने, ध्यान आकर्षण गर्ने भन्ने कुरा त यी वाहियात कुरा भइहाल्यो है। सो अप्सन बी यसको राइट आन्सर। मिल्यो होइन त? मिल्यो होइन त? हो, यस। अगाडि बढौँ, अगाडि बढौँ साथीहरू। म जान्छु 40 नम्बरको क्वेसनमा। राम्रोसँग प्रश्न हेरिदिनु होला। किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए स्थानीय सरकार, अप्सन बी सङ्घीय सरकार, अप्सन सी सङ्घ प्रदेश र स्थानीय तह, अप्सन डी प्रादेशिक सरकार। किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय, सेन्ट्रल लाइब्रेरी हैन, सेन्ट्रल लाइब्रेरी कसको अधिकार क्षेत्रभित्र पर्दछ? स्थानीय सरकार, सङ्घीय सरकार, सङ्घ प्रदेश र स्थानीय तह, प्रादेशिक सरकार। मेरो गयो झापातिर भन्दै हुनुहुन्छ है। ल ओके, यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो फटाफट लेख्नु होला। किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्दछ भन्दा यसको राइट आन्सर के नै हो साथीहरू? केन्द्रीय पुस्तकालय भन्ने बित्तिकै यो केन्द्रको अधिकारभित्र पर्छ। केन्द्र भनेको सङ्घ, सङ्घीय सरकार। केन्द्र भनेको सङ्घ, सङ्घीय सरकार, अप्सन बी यसको राइट आन्सर। ठिक छ। किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्छ भन्दा सङ्घीय सरकार, अप्सन बी यसको राइट आन्सर। ल अगाडि बढ्छु म, 41औं नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त, 41औं नम्बरको प्रश्न। ल, शिक्षाको वर्तमान नीति अनुसार विद्यालय संरचना भन्दा बाहिर रहेका सङ्गठित शिक्षा गुरुकुल, गुम्बा र मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ? अप्सन ए धार्मिक शिक्षण संस्थाको रूपमा विकास गर्ने, अप्सन बी राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने, अप्सन सी गुठी अन्तर्गत सञ्चालन गरी विद्यालय सञ्चालन गरिने, अप्सन डी स्वतन्त्र शिक्षण संस्थाको रूपमा विकास गरिने। ल भन्नुहोस् त, क्वेसन नम्बर 41 यसको राइट आन्सर तपाईँलाई के लाग्यो? 41औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? आए आप गए झटारो लेख्नुहोस् है साथीहरू। आए आप गए, आए आप गए के हो रे? झटारो है त। ल 41 को बी भन्ने साथीहरू हुनुहुन्छ, ए भन्ने साथीहरू पनि देखेँ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ होइन, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल लेख्नुहोस् त, लेख्नुहोस् फटाफट लेख्नुहोस् त, फटाफट लेखिदिनु होला है, फटाफट सबैजना साथीहरूले। हो ल साथीहरूले यसको राइट आन्सर दिइसक्नु भएको छ है, यसको राइट आन्सर दिनुभएको छ। धेरै साथीहरू कन्फ्युजन पनि हुनुभयो, तर यसको राइट आन्सर भनेको अप्सन बी साथीहरू, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने है, अप्सन बी यसको राइट आन्सर है त, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने। यो पनि शिक्षा नीति अन्तर्गतकै प्रश्न तपाईँलाई सोधेको है। यो राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख भएको विषयवस्तु हो, हजुरहरूले यसलाई चाहिँ याद गर्नु होला।
म जान्छु 42औं नम्बरको प्रश्न। 42औं नम्बरको प्रश्न ल हेरिदिनुहोस् त हजुरहरूले। 42औं नम्बरको प्रश्न, ल 42औं नम्बरको प्रश्न, ल ध्यान दिएर हेर्नुहोस्। शिक्षा ऐन 2028 मा उल्लेख भए बमोजिम शिक्षाको माध्यम सम्बन्धमा तलको कुन कथन सही छैन? अप्सन ए, गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ। अप्सन बी, विद्यालय शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। अप्सन सी, भाषा विषयमा अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुन सक्नेछ। अनि अप्सन डी, आधारभूत शिक्षा मातृभाषामा दिन सकिनेछ। ल यो पनि महत्त्वपूर्ण प्रश्न हो है साथीहरू। 42औं नम्बरको प्रश्न, यसको राइट आन्सर के लाग्छ हजुरहरूलाई? फटाफट लेख्नु होला त। ल त क्वेसन नम्बर 42 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेख्नुहोस् त साथीहरू। ल क्वेसन नम्बर 42 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला। ल त साथीहरू, 42औं नम्बरको प्रश्नको राइट आन्सर हो। ल अब यहाँ केही साथीहरूले बिगार्नुभयो, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको राइट आन्सर अप्सन डी हो साथीहरू। तपाईँले यदि शिक्षा ऐन पल्टाएर हेर्नुहुन्छ भने त्यहाँ आधारभूत शिक्षा भनेको छैन, त्यहाँ कुन शिक्षा भनेको छ भने प्राथमिक शिक्षा भनेको छ है। ऐन पल्टाएर हेर्नुभयो भने आधारभूत शिक्षा चाहिँ मातृभाषामा दिन सकिनेछ भनेको छैन, प्राथमिक शिक्षा चाहिँ मातृभाषामा दिन सकिनेछ भन्ने व्यवस्था छ है त साथीहरू। प्राथमिक शिक्षा चाहिँ मातृभाषामा प्रदान गर्न सकिनेछ भन्ने व्यवस्था छ। नेक्स्ट नम्बरको प्रश्नमा गएँ म, 43औं नम्बरको प्रश्नमा। प्रश्न ध्यान दिएर हेर्नुहोला। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि गठित विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? विद्यालय सम्पत्ति संरक्षण समिति, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए शिक्षा प्रमुख स्थानीय तह, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी ओके ल अप्सन सी प्रधानाध्यापक एन्ड अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख। ल लेख्नुहोस् त 43औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू। 43औं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त सबैजना साथीहरूले, फटाफट फटाफट लेखिदिनु होला है त सबैजना साथीहरूले। ल हो, ल कस्तो राम्रो, कस्तो राम्रो। ल हेर्नुहोस् त यसको राइट आन्सर के नै हो साथीहरू? प्रमुख जिल्ला अधिकारी नै हो। प्रमुख जिल्ला अधिकारी, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी, अप्सन बी यसको राइट आन्सर। अगाडि जान्छु म 44औं नम्बरको प्रश्नमा। 44 नम्बरको प्रश्नमा राम्रोसँग हेर्नुहोला। विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? विद्यालय ठाउँसारी गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए गाउँ वा नगरपालिका, अप्सन बी गाउँ वा नगर शिक्षा समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी वडा समिति। ल लेख्नुहोस् त, ल लेख्नुहोस् साथीहरू। 44औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो लेख्नुहोस् त।
हौ ल, कस्तो राम्रो, ल हेर्नुहोस् त, विद्यालयको ठाउँसारी गर्न सिफारिस गर्ने भन्यो है, सिफारिस गर्ने भन्यो। यो सिफारिस गर्ने भन्ने बित्तिकै यो वडा समितिको काम है। विशेष गरी विद्यालयसँग सम्बन्धित तीन खाले सिफारिस चाहिँ वडा समितिले गर्छ। तीन खाले सिफारिस गर्छ। एउटा चाहिँ आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस। अर्को चाहिँ कक्षा थप गर्न सिफारिस, कक्षा थप गर्न सिफारिस। र अर्को चाहिँ विद्यालयको ठाउँसारी गर्न सिफारिस, एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि ठाउँसारी गर्नका लागि चाहिँ सिफारिस। ल, ठाउँसारी गर्न सिफारिस। सो यसको राइट आन्सर के नै हो साथीहरू? अप्सन डी नै हो। कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई, यहाँहरू सम्पूर्णलाई बधाई छ। म जान्छु अगाडि साथीहरू, 45औं नम्बरको प्रश्न। ल, यो त सबैले मिलाउने प्रश्न आइहाल्यो होइन त। हेर्नुहोस् त, आमा बाबुहरूका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? अप्सन ए झगडालु उमेर, अप्सन बी विद्यालय उमेर, अप्सन सी बाल समूहको उमेर, अप्सन डी सृजनात्मक उमेर। ल लेख्नुहोस् त। आमा बाबुहरूका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? झगडालु उमेर, विद्यालय उमेर, बाल समूहको उमेर, सृजनात्मक उमेर। हो, कुराकानी बुझिहाल्नुभयो। यो सृजनात्मक उमेर होइन, सृजनात्मक उमेर अनि बाल समूहको उमेर भनेर त कसले भन्ने चिज हो यो? यो बाल समूहको उमेर, सृजनात्मक उमेर भनेर त यो त मनोवैज्ञानिकहरूले भन्छन्, मनोवैज्ञानिकहरूले भन्छन् नि यो है। विद्यालय उमेर भनेर शिक्षाविदहरूले भन्छन्, शिक्षाविदहरूले भन्छन्। तर अहिले यहाँ कुराकानी कसको भइरहेछ? आमा बाबुको कुराकानी भइरहेछ। आमा बाबुका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? झगडालु उमेर हो। अप्सन ए यसको राइट आन्सर है त, अप्सन ए यसको राइट आन्सर। ल, कतिजना साथीहरूले चाहिँ कतिवटा जम्मा कतिवटा प्रश्नको चाहिँ सही जवाफ दिनुभयो? ल लेख्नुहोस् त साथीहरूले, जम्मा कतिवटा प्रश्नको चाहिँ सही जवाफ दिनुभयो? ल लेख्नुहोस् त। ल ओके, ल कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरू सम्पूर्णलाई। जो जो साथीहरू फेसबुक लाइभ मार्फत मात्र हामीसँग जोडिनु भएको छ, हाम्रो नियमित कक्षा बेलुकी सत्रमा, बिहानी सत्रमा नियमित कक्षा भइरहेको छ। तपाईँ नियमित कक्षामा जोडिनका लागि चाहिँ यो हाम्रो चाहिँ पम्पाज एजुकेसनको अफिसियल नम्बर 9811332116मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ है। 9811332116 है त साथीहरू, 9811332116मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरू सम्पूर्णको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै यो सेसनबाट भने छुट्टिने अनुमति मागे साथीहरू। यहाँहरू सबैको जय होस्। नमस्कार, शुभरात्रि।